हेलो हेलो, नमस्कार नमस्कार तपाईँहरू सम्पूर्ण दर्शक महानुभावहरू, जसले प्रत्यक्ष रूपमा यो भिडियो हेरिराख्नु भएको छ, सम्भवतः चिनी पनि सक्नुहोला यो कुन स्थान हो भनेर। म आज मिति 2081 साल साउन महिनाको 7 गते, अहिले ठ्याक्कै समय 9 बजेको छ। यो समयमा चाहिँ अहिले हामी सुनसरी जिल्ला र उदयपुर जिल्लाको सीमावर्ती क्षेत्र यो कोशी पुल अन्तर्गत रहेर यो भिडियो तपाईँलाई देखाइरहेको छु। यो पुलको यो पश्चिम भागतर्फको यो भिडियो हो भने यसै गरी हामी दक्षिण पश्चिमबाट यो घुमाइरहँदाखेरि सप्तकोशी कि नदीलाई हामी देख्न सकिन्छ। यो पुलको स्थानबाट दक्षिणपट्टिको यो चाहिँ भाग हो। अहिले चाहिँ हामी सुनसरीबाट भनौँ, सुनसरीको इटहरीबाट चाहिँ अब बेलाका नगरपालिकाको वार्ड नम्बर 4 अन्तर्गत आदरणीय हाम्रो श्री भक्तबहादुर विष्ट दाईको पूजनीय पिता स्वर्गीय पिता ज्यूको चाहिँ वार्षिक पुण्यतिथिको अवसरमा त्यहाँ भइरहेको सप्ताह ज्ञान महायज्ञ पुराणमा सरिक हुनको निम्ति त्यहाँ त्यसतर्फ गइरहेछौँ। मेरो साथमा हुनुहुन्छ आदरणीय इन्द्र विष्ट दाई इटहरीबाट। हामी दुईजना चाहिँ यसरी प्रस्थान गर्दैछौँ भने अहिले तपाईँलाई मैले अब यो भिडियो सम्भवतः मैले 2 वर्षपछि यो गरेको भिडियो भनौँ न, यसै स्थानमा आएर मैले बेला बेलामा यो अवसरमा चाहिँ यसरी भिडियो लिने गरेको छु। यो अहिले अब यहाँ सप्तकोशीको दृश्य देख्न सकिन्छ। अहिले यो पुलको स्थान अलिकति खाली भएकोले गर्दाखेरि तपाईँलाई म अलिकति माथि नै गएर यो सप्तकोशीमा चाहिँ यो साउन महिनाको बेला अब अहिले यो कोशीमा भेल भनौँ न, आज धेरै मात्रामा पानी त यहाँ देखिँदैन, तर पनि यो कोशीको चाहिँ बाँधहरू अलिकति यो तलै देखिन्छ, पानी बाँधहरूभन्दा तलै देखिन्छ। यो चाहिँ पुलभन्दा उत्तरपट्टिको भागबाट यता पश्चिमपट्टिको बाँधको स्थान देखाइयो भने यो चाहिँ अब यो बाह्र क्षेत्र मन्दिर जाने बाटो भनौँ न, यो भित्ताको यो छेउछेउ चाहिँ बाह्र क्षेत्र मन्दिर जाने बाटो पर्दछ भनेदेखि यता चाहिँ यो चाहिँ पूर्वी भाग, पुलको पूर्वी भाग त्यति बिजी छैन यो अहिले बिहान पख भएर पनि होला, अब सम्भवतः दिउँसोतिरको समयमा स्थान निकै बिजी हुन्छ र यो समय समयमा यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू आएर पनि यसो दृश्य अवलोकन गर्ने घुम्ने भएको कारणले गर्दाखेरि यहाँ कुनै कुनै बखतमा चाहिँ यहाँ धेरै व्यस्त भएको देख्न सकिन्छ। यो चाहिँ पूर्वपट्टि भागमा पुलको पूर्वपट्टि रहेका चाहिँ होटलहरू यहाँ यहीँ तलबाट चाहिँ हिउँदोयाममा चाहिँ यहाँ तलबाट यो तल देखिएको यो जुन स्थानबाट चाहिँ बोटहरू चाहिँ सञ्चालन हुन्छ। यो बोटहरू चाहिँ माथि धनकुटाको त्रिवेणीसम्म जाने बोटहरू चाहिँ यसै स्थानबाट चाहिँ हुन्छ। बर्खायाममा चाहिँ अहिले यहाँ बोटहरू देखिएन भनेपछि बर्खामा चल्दो रहेनछ। यो चाहिँ यता इटहरीबाट आउँदै गरेको यो हाइवे यो छेउछेउ आएर यसै पुलबाट चाहिँ पश्चिम लाग्दै गर्दा उदयपुर जिल्लाको बेलाका नगरपालिका वार्ड नम्बर 8 अन्तर्गत हामी चाहिँ प्रवेश गर्दै उदयपुर जिल्ला छुइन्छ भनेदेखि अब आदरणीय दाई इन्द्र विष्ट दाई हुनुहुन्छ, म पनि यता पछाडिबाट हेरौँ ल। अब लगभग लगभग 4 मिनट हुन लाग्यो म बोलेको पनि। अब तपाईँहरूलाई यो छोटो भिडियो देखाउँदै अब अहिलेको लागि चाहिँ अब हामी त्यस स्थानतर्फ जानलाई समयको नि अभाव छ, त्यस कारणले अब हामी अब लाग्दैछौँ। ल भिडियो हेरिदिनु भयो सब तपाईँहरू सम्पूर्णलाई अहिलेको लागि चाहिँ यस भिडियो मार्फत बिदा हुँदै अब हामी आफ्नो मेरो घर उदयपुर जिल्ला र बेलाका नगरपालिका र त्यस स्थानतर्फ जाने तर्खरमा छौँ। ल अहिलेको लागि चाहिँ यो भिडियोबाट तपाईँहरूलाई सम्पूर्णलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।